जिल्ला प्रहरी कार्यालयको अपिलको सम्बन्धमा हामीले सादा पोसाकमा प्रहरी परिचालन गरेका छौँ र जति पनि हाम्रो 33वटा युनिट छ जिल्लाभित्र, हामीले प्रत्येक युनिटलाई स्थानीय तहमा गएर, ग्रामीण भेगमा गएर कोही यदि नयाँ नौलो मान्छे देखिन्छ, शङ्कास्पद व्यक्ति देखिन्छ भने प्रहरीमा खबर गर्नु भनेर उहाँहरूलाई अवेर गराएका छौँ। र त्यस्तो हामीले अस्ति भर्खर पनि 3जना यो केन्द्रीय कारागार काठमाडौँबाट फरार 3जना अभियुक्तलाई पक्राउ गरेको अवस्था छ। र त्यस्तो शङ्कास्पद व्यक्ति भेटिएमा उहाँहरूले हामीलाई खबर गर्नुहुन्छ, प्रहरीमा 100 नम्बरमा कल गर्नुहुन्छ र हामीले चाहिँ त्यही अनुसार तत्कालै राइट टाइममा रेस्पोन्स गर्छौँ। यात्रा गर्ने यात्रुहरूको सहायताको लागि हामीले उहाँहरूलाई आइपर्ने कठिनाइको लागि त्यहाँ प्रहरी स्ट्यान्ड बाई रहन्छ र उहाँहरूलाई केही समस्या पर्यो कि भनेर हामी उहाँहरूसँग पनि सोध्छौँ, जस्तै चर्को भाडा लिने कुराहरू, त्यसै गरी उहाँहरूलाई कुनै कसैले ह्यारेसमेन्ट गर्यो कि भन्ने कुराहरू, त्यो सम्बन्धमा हामी प्रत्यक्ष त्यहाँ टोली खटिन्छ र उहाँहरूसँग सबै कुराहरू सोधिसकेपछि त्यस्तो केही लागेन भने उहाँहरूलाई सहयोगको लागि धन्यवाद भनेर हामी त्यो एउटा विशेष अभियान चालेका छौँ। त्यसै गरी जिल्लाभित्र हाम्रो दैनिक 12वटा चेक पोइन्ट हुन्छ। यसमा चाहिँ सवारी साधन रोकेर हामीले ओभरलोडेड छ कि अथवा क्षमताभन्दा बढी, अहिले दसैँ तिहारको मौकामा घर जाने यात्रुहरूलाई समस्या नपरोस् र कुनै क्याजुअल्टी एक्सिडेन्टहरू नहोस् भन्ने हिसाबले चेक पोइन्ट पनि राखेका हुन्छौँ र उहाँहरूलाई त्यो सवारी साधनलाई चेक जाँच गर्छौँ। र त्यसै गरी दूरदराज र यो सहर एरियालाई, सिटी एरियालाई मध्यनजर गरेर हाम्रो जिल्लाभित्र दैनिक 70वटाको सङ्ख्यामा फुट पेट्रोल पनि निस्किन्छ। यसमा चाहिँ ग्रामीण दूरदराज एरिया, त्यसै गरी बढी आर्थिक कारोबार हुने, जस्तै भिडभाड हुने ठाउँहरू, त्यसै गरी वित्तीय बैङ्क संस्थाहरू रहेका क्षेत्रहरू, सुनचाँदी पसल भएका क्षेत्रहरूलाई चाहिँ बढी फोकस गर्छौँ। जिल्ला प्रहरी कार्यालय पाल्पाभित्र चाहिँ हाम्रो 4-5वटा चाहिँ मोबाइल पेट्रोल पनि निस्किन्छ। यसरी समग्र जिल्लाको सुरक्षा व्यवस्था मिलाइएको छ।